यो घटना नेपाल विद्युत प्राधिकरणका पहिलाका प्रमुख हितेन्द्रदेव शाक्यको ललितपुरको घरमा भएको हो। तपाईलाई याद होला, त्यति बेला शहरमा युवाहरूको जेनजी आन्दोलन चलिरहेको थियो, तर यो घटनासँग त्यसको सिधै सम्बन्ध चाहिँ देखिएको छैन है। खैर, 16 लाखभन्दा बढीको सम्पत्ति चोरी वा नष्ट भएको छ र अब कानुनी प्रक्रिया अघि बढेको छ। अब यस घटनाका मुख्य तीनवटा कुरा हेरौँ है त। पहिलो कुरा, पक्राउ परेका मध्ये एकजना भारतीय नागरिक रहेछन्, 18 वर्षका सरोज आलम। उनलाई चाहिँ अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। दोस्रो कुरा, उनीसँगै समातिएका अरू तीनजना नेपाली नागरिकहरू, काभ्रेका फुर्साङ लामा, बाराका सहजाद मिया मन्सुरी र रौतहटका मनिष सुनार, उनीहरू चाहिँ धरौटीमा छुटेका छन्। फुर्साङ लामाले 60,000 तिरे अनि अरू दुईजनाले चाहिँ 30-30 हजार धरौटी तिरेर छुटेका हुन्। अनि तेस्रो कुरा, चोरी भएका सामानहरूमा के के पर्छ भन्दा शाक्यको घरको भुइँतलामा एउटा रेस्टलेस भन्ने एनजिओ रहेछ, त्यहाँबाट केही अमेरिकी डलर अनि।